म कक्षा 9 मा पढ्थे। एक दिन स्कुल जाँदै थिएँ, बाटोमा जोडले पानी पर्यो। म हतार हतार अगाडिको पसल भित्र पसे। पसले साउले मलाई पछाडिको गोदाममा बस्न लगाए। बाहिर पानी परेको आवाज आइरहेको थियो। यस्तो लाग्थ्यो पानी झन् ठुलो हुँदै गइरहेको छ। अचानक बत्ती गयो र गोदाममा अँध्यारो भयो। बत्ती पनि बन्द भयो। त्यही बेला एकजना मान्छे आएर भन्न थाल्यो, मैले बत्ती बनाइदिन्छु। मैले सन्तोषको सास फेरे। ऊ ढोकासम्म पुगेको मात्रै के थियो, ढोका बन्द गरेको आवाज सुनियो। मैले के नै बुझ्न नपाउँदै ऊ मेरो नजिक आइसकेको थियो। अनि उसले एउटा हात मेरो मुखमा र अर्को हात मेरो सुरुवालमा। जिन्दगी साँच्चै अनौठो छ। कहिलेकाहीँ केही नभए पनि त्यसको शङ्काले निद्रा नै खराब गरिदिन्छ। मेरो टाउकोमा बुबाको सहारा थिएन, त्यसैले आमा दिनहुँ सम्झाउनुहुन्थ्यो, छोरी आफ्नी विधवा आमाको इज्जत राख्नु, भुलेर पनि राम्रो बाटोबाट नभड्किनु, कुनै यस्तो कदम नउठाउनु जुन मेरो लागि मृत्युको सन्देश बनोस्। म त सोझी असल केटी थिएँ, चालचलन पनि राम्रो थियो। तैपनि खै किन आमा मलाई यस्ता कुराहरू सुनाउनुहुन्थ्यो? दिदीलाई त आमाले यस्तो केही भन्नुहुन्न थियो। भगवान जानुन् किन मलाई नै आफ्नो डर सुनाउनुहुन्थ्यो। सायद यस कारणले कि दिदी घरमै बस्नुहुन्थ्यो र म स्कुल पढ्थे। हुन त मैले कहिल्यै कुनै केटासँग लिफ्ट लिएकी थिएन। बुबाको मृत्युपछि जम्मा गरेको पुँजी सकिँदै गयो। तब दिदीले आमासँग भन्नुभयो, म जागिर खोज्छु, तर आमाले अनुमति दिनु भएन। मेरी दिदीले स्नातक तह गरिसक्नु भएको थियो, तर आमालाई जमानादेखि यति धेरै डर थियो कि हामी पनि उहाँका कुरा सुनेर डराउँथ्यौँ। यो त मामाको हिम्मत थियो र म पढिरहेकी थिएँ, नत्र त बुबाको मृत्युपछि आमा र दिदीले मलाई स्कुलबाट पनि निकालिदिनुहुन्थ्यो। हाम्रा मामा धेरै राम्रो हुनुहुन्थ्यो। उहाँ हाम्रो शुभचिन्तक हुनुहुन्थ्यो र मेरी आमालाई माया गर्नुहुन्थ्यो। आमाले उहाँसँग भन्नुभएको थियो, खर्च चलाउन गाह्रो छ, तर सरितालाई जागिर गर्न पठाउन डर लाग्छ, जमाना खराब छ, घरबाट बाहिर निस्किँदा के हुन्छ पत्तो हुँदैन। मामाले भन्नुभयो, तपाईँ किन चिन्ता लिनुहुन्छ, म छु नि, सरितालाई जागिरमा नपठाउनुहोस्, म हरेक महिना तपाईँलाई खर्च पठाइदिन्छु, तपाईँ बस छोरीहरूको घरजम गरिदिने चिन्ता गर्नुहोस्। मामा कुनै धनी मान्छे हुनुहुन्न थियो, जागिर गर्नुहुन्थ्यो, तलब ठिकै थियो। उहाँले आफ्ना छोराछोरीको पेट काटेर हरेक महिना मेरी आमालाई खर्च पठाउनुहुन्थ्यो। त्यो रकमले हाम्रा दिनहरू इज्जत साथ बितिरहेका थिए। हामीले आफ्ना धेरै इच्छाहरू दबाइसकेका थियौँ ताकि गुजारा चलिरहोस्। अतिरिक्त चिजहरूको के नै काम थियो र जसको बिना पनि हामी बाँच्न सक्थ्यौँ। मेरी एक सहपाठी जो कक्षामा मेरो छेउमै बस्ने गर्थिन्, एक दिन मलाई भनी, यो चिठी आफूसँग राखिदेऊ न, पछि लिन्छु, म यो दिदीबाट लुकाउन चाहन्छु। मैले चिठी लिएर आफ्नो कापीमा राखेँ। न त यो कसको हो भनेर सोधेँ, न त खोलेर पढेँ। यो मेरी साथीको नासो थियो। हाम्रो घरको अगाडि समीरको पसल थियो। उसलाई हाम्रो आर्थिक स्थितिबारे थाहा थियो, त्यसैले हामी उसँग उधारोमा सामान पनि मगाउँथ्यौँ। उसले खातामा लेखेर राख्थ्यो र जब मामाले पैसा दिनुहुन्थ्यो हामी उसको उधारो चुक्ता गर्थ्यौँ। उसको पसलमा सबै सामान पाइन्थ्यो। एक हिसाबले त्यो जेनरल स्टोर नै थियो। एउटा कुनामा उसले स्टेसनरीका सामान पनि राखेको थियो। मलाई जब रेजिस्टर, कपी, सिसा कलम, बलपेन आदि चाहिन्थ्यो, नजिकै भएकोले उसैको पसलबाट किन्ने गर्थे। त्यो दिन मलाई कपीहरू किन्नु थियो। कलेजबाट सिधै उसको पसलमा गएँ। त्यही बेला मेरो कापीमा राखेको त्यो चिठी त्यही खस्यो। मैले पत्तै पाइनँ। भोलिपल्ट कलेज गएपछि साथीले चिठी मागी। मैले कापी निकालेँ तर चिठी त्यसमा थिएन। सबै कापीहरू हेरे, कतै भेटिएन। म धेरै आत्तिएँ र उसँग माफी माग्दै भने, सायद घरमै छुटेछ, भोलि ल्याइदिन्छु। कलेजबाट सिधै समीरको पसलमा गए। मैले चिठीबारे सोध्नुभन्दा पहिले उसले आफै भन्यो, हिजो तपाईँको एउटा कागज खसेको थियो, यो लिनुहोस् आफ्नो नासो। यति भनेर उसले पठाएको कागज मलाई दियो। घर आएर मैले त्यो चिठी खोलेर हेर्न विचार गरेँ, कसको रहेछ र के लेखेको रहेछ। मेरो मनमा यही थियो, पक्कै पनि त्यो समीरले पढेको हुनुपर्छ, के थाहा यसमा कुनै नराम्रो कुरा लेखेको पो छ कि। जब मैले कागज खोले, समीरले चिठी नै बदलिदिएको देखेर मलाई धेरै रिस उठ्यो। उसले मेरो नाममा चिठी लेखेको थियो, जसमा मायाले भरिएका वाक्यहरू र मेरो तारिफ गरिएको थियो। समीरको यो हरकतले म धेरै दिनसम्म चिन्तित भएँ र उसको पसलमा गइनँ। त्यो चिठी भने मेरो कापीमै थियो। साथीलाई त मैले सबै वृत्तान्त सुनाएर माफी मागे, तर मेरी दिदी जसले मेरो कोठा सफा गर्ने क्रममा कापीमा त्यो चिठी फेला पाउनु भएको थियो, अब उसले मलाई धम्क्याउन थाले कि तिम्रो यो चिठी म मामालाई देखाइदिन्छु। म मामाबाट धेरै डराउँथेँ, त्यसैले अर्को दिन मलाई समीरको पसलमा जानै पर्यो। मैले उसलाई भने, तिमीले गरेको यो व्यवहारले मलाई कति गाह्रो भयो थाहा छ? अब तिम्रो चिठी मेरी दिदीको हातमा छ र जब मामा आउनुहुन्छ उहाँलाई देखाउने छिन्। समीर हाँस्न थाल्यो र भन्यो, बस यति कुरामा डरायो? चिन्ता लिनु हुँदैन, तिम्रो दिदीले यस्तो गर्दिनन्, उनी त केवल तिमीलाई डराइरहेकी छन्। जे होस्, मैले उसलाई बरबराउँदै गाली गरेँ र फर्के। उसले माफी पनि माग्यो, तर मेरो रिस कम भएन। धेरै दिनसम्म म फेरि समीरको पसलमा गइनँ। तर घर वरिपरि त्यही एकमात्र पसल भएकोले एक दिन चाहिएको सामान लिन जानै पर्यो। त्यसपछि फेरि पसल जान लाज हट्यो। उसले फेरि माफी माग्यो र मेरी साथीको चिठी पनि फर्ताइदियो। मैले मन सफा गरेँ।
म जबरजस्ती उधारोमै सामान लिन्थे। कहिलेकाहीँ त घरमा एक पैसा पनि हुन्न थियो र पाहुना आइपुग्थे, त्यस बेला म दौडेर चाहिएको सामान ल्याउँथे। उसले कहिल्यै उधारो दिन अस्वीकार गरेन। उसले मलाई असल केटी ठान्थ्यो र म पनि उसलाई असल मान्छे सम्झन्थे। उसले कहिले दुर्व्यवहार गरेका थिएनन्। सायद त्यो चिठीमा केही यस्तो लेखेको थियो जसले गर्दा उसलाई लाग्यो कि अस्मिताको प्रेमपत्र आउने गर्छन्, उसैले म पनि किन नलेखौँ भन्ने सोचेको होला। पछि मैले उसलाई बताएँ कि त्यो चिठी मेरो होइन, मेरी साथीको थियो। उसले पत्याएको जस्तो गर्यो, किनभने पछि उसले फेरि पहिले जस्तै सज्जन व्यवहार गर्न थाल्यो। मामाले मेरो बाल्यकालमै आफ्ना नातेदारसँग मेरो मगनी गरिदिनु भएको थियो। त्यो मगनी धेरै चुपचाप गरिएको थियो। आमाले छिमेकीहरूलाई समेत बोलाउनु भएको थिएन। उहाँको विचारमा ठूलो धुमधामले सँगै भाँडिन्छ, त्यसैले उहाँले सोचेको थियो विवाहमा मात्र बोलाउने। समीरलाई मेरो मगनीको थाहा थिएन। एक दिन उसले भन्यो, दसैँ आउँदैछ, मन छ तिमीलाई केही उपहार दिउँ, स्वीकार गर्छौ? रिसाउने त होइनौ? उसले यति मिठो स्वरमा भनेको थियो कि मैले भनिदिएँ, ल ठिक छ देऊ, म रिसाउँदिन। उसले फेरि भन्यो, वाचा गर कि रिसाउने छैनौ? मैले हाँस्दै भने, उपहारमा रिसाउने के कुरा, लिन मन लागे लिन्छु, नलागे फर्ताइदिन्छु। त्यसपछि उसले भन्यो, अनि तिमी आफ्नो हात देऊ। मैले कुर्ता लगाएकी थिएँ। उसले मेरो बाहुला अलिकता माथि सर्कायो र आफ्नो जलिरहेको चुरोटले मेरो हातमा जलायो। म पीडामा छटपटाएँ, तर उसले मेरो हात छाडेन जबसम्म चुरोटले छाला नजलेसम्म। पसलमा उसको कामदार उपस्थित भएकोले म चिच्याउन सकिनँ। आफूमाथि लाज लाग्ने डरले आँसु पिए। उसो त उसले भन्यो, माफ गर, मेरो कारण तिमीले पीडा सहनु पर्यो। यो मेरो चिना हो जुन कहिले मेटिँदैन, यसले मलाई सधैँ सम्झाइरहन्छ। उसको कामदारको कारण म चुप्प लागे। मलाई डर थियो यदि उसले यो कुरा अरूलाई भन्यो भने मेरो नाम पनि लिन्छ र म आफ्नो बेदनाम चाहन्दिनथे। मैले सोचे जब समीर पसलमा एक्लै भेटिन्छ तब उसलाई यसको जवाफ दिनेछु। हातमा जलनले म त्यहाँ एक क्षण पनि बस्न सकिनँ। घर फर्के र रुँदै मनको पीडा निकाले। रातभरि सोच्दै गरे, उसले यस्तो किन गर्यो? झन् झन् सोच्दै गएँ, रिस कम हुँदै गयो। थाहा छैन किन मलाई लाग्न थाल्यो ऊ मलाई माया गर्छ। ऊ कहिले मसँग खुला रूपमा बोलेन, तर मनमा माया राख्थ्यो। हाम्रो छिमेकी आमाको सम्मान गर्थ्यो, त्यसैले चुप्प लागिरहन्थ्यो। आज उसले मेरो हात जलाएर आफ्नो माया देखाइदियो कि अब उसले आफ्नो मनमाथि नियन्त्रण राख्न सकेन। त्यही बेला आमाको भनाइ सम्झे, आज भोलिको समय खराब छ, केटी जति राम्रो भए पनि जमानासँग ठोकिनै पर्छ। केटीहरूलाई थाहा हुँदैन समाजमा कति खराबी लुकेका छन्। तर म जान्थे। त्यति दिनहरूमा मेरी दिदीको बिहे मामाको छोरासँग हुँदै थियो, त्यसैले म बजार अक्सर मेरो दिदीसँगै जान्थे। तर त्यो दिन दिदीको स्वास्थ्य ठिक थिएन। मैले सोचे आफै जान्छु। दिदीको लुगा दर्जीलाई दिनुपर्ने थियो। दर्जीको पसल बजारको सुरुमै थियो। मैले झोलामा कपडा राखे, आमालाई भने दिदी सरिता आज आउनुहुन्न र चुपचाप घरबाट निस्के। यो फागुनको पहिलो हप्ता थियो। जाडो लागिरहेको थियो। आज बिहानदेखि आकाशमा बादल लागेको थियो। मैले दर्जीको पसल जाँदै थिएँ कि एक्कासी बाटोमा पानी पर्न थाल्यो र केही सेकेन्डमै मुसलधारे पानी पर्न थाल्यो। मलाई हिजोदेखि अलिकति ज्वरो जस्तो लागिरहेको थियो। सोचे कति ज्वरो त आएन, टाउको पनि दुखिरहेको थियो। पानीमा भिजेपछि जिउ काप्न थाल्यो। अगाडि समीरको पसल थियो। उसले मलाई कुर्ता सहित पुरै भिजेको देख्यो र तुरन्तै पसलबाट बाहिर निस्क्यो। म जता हिँडिरहेकी थिएँ त्यो गली अलिकता ओह्रालो थियो। पानी त मेरो खुट्टाको घुँडासम्म आइपुगेको थियो। समीर दौडेर आयो र मेरो हात समात्यो। उसले भन्यो, अगाडि बाटोमा नाली खुला छ, थाहा छ त्यहाँ खुट्टा पर्यो भने भित्रै पस्छौ। मेरो हातसम्म म तिमीलाई बाटो पार गराइदिन्छु, अहिले नखरा नगर, म तिमीलाई खादिन। यस्तो गम्भीर शैलीमा भन्यो र मेरो हात समातेर त्यो पानी भरिएको बाटोबाट बचाउँदै तान्दै आफ्नो पसलमा ल्यायो। पसल आइपुग्दा म कापिरहेकी थिएँ। समीरले भन्यो, भित्र आऊ, म हिटर बालिदिन्छु, अलिकता तातो लिऊ अनि घर फर्किनु। मलाई त एक पाइलो हिँड्न पनि सक्दैन जस्तो भयो। म उसको पसल भित्र पसे। उसले आफ्नो कर्मचारीलाई काउन्टरमा बसाल्यो र मलाई पसलको भित्री स्टोरतर्फ लग्यो। उसले भन्यो, कुर्ता खोलेर यो सल ओढ, म हिटर लगाइदिन्छु। त्यत्तिकैमा उसको साथी आइपुग्यो। उसले भन्यो, यार एक कप तातो चिया खुवाइदिन, कठ्याङ्ग्रिएको छु, पानीले पुरै भिजेको छु, घर जाँदै थिएँ एक्कासी वर्षा भयो, छाता वा रेनकोट भइदिन घर जान सकु। समीरले भन्यो, त बस, म छाता ल्याउँछु र भरबाट तातो चिया पनि थर्मसमा हालेर ल्याउँछु। यो भनेर समीर निस्कियो। उसको घर नजिकै थियो। उसको साथीलाई उसले पसलमा राखेर गयो। म त स्टोरमा थिएँ। अगाडि हिटर बलिरहेको थियो। समीर गेटबाट निस्केपछि उसको साथीले उठेर स्टोरभित्र झ्यालबाट हेऱ्यो र मलाई त्यहाँ देखेर नहिचकिचाए भित्र छिर्यो। म त डराएँ। उसले भन्यो, डराउन मान, तिमी पनि जाडो हटाउन भित्र आएकी हौ नि, म पनि यतै आएँ। ऊ हिटरको अगाडिको स्टुलमा बसेर हात खुट्टा ताप्न थाल्यो। उसको यस्तो निर्लज्ज व्यवहार मलाई एकदमै नराम्रो लाग्यो। म चुप्प लागेर बसे। सोचे केही बेर सहनु पर्नेछ, बोले भने झन् नोकरको ध्यान तानिन्छ। ऊ भित्र आउँदा मैले सलले आफ्नो अनुहार छोपेकी थिएँ। उसले भन्यो, तिमी धेरै लजाउँदो रहेछौ, किन अनुहार छोपेको? ठिक छ, मलाई केही आपत्ति छैन। स्टोर ठूलो थियो, त्यहाँ कुर्सी र पलङ थियो। मानौ यो समीरको आराम गर्ने कोठा होस्। म हिटर अगाडि नबसी पलङमा गएर बसे ताकि त्यो मान्छेबाट टाढा रहौँ। बाहिर पानी परिरहेको आवाज आइरहेको थियो। झन् झन् ठूलो झरी परेको जस्तो लागिरहेको थियो।
अचानक बिजुली गयो र स्टोर अन्धकार भयो। बिजुली पनि बन्द भयो। त्यही बेला ऊ उभियो र भन्यो, म बाहिर जान्छु, लाइटको व्यवस्था गराउँछु। म मनमनै खुसी भए कि आफै गयो। तर ऊ ढोकासम्म गयो र भित्रीबाट चिटकनी लगाएको आवाज आयो। म बुझ्न नपाउँदै ऊ मेरो नजिक आइसकेको थियो। उसले मेरो मुख छोप्यो र त्यसपछि यस्तो दुर्घटना भयो जसले जिन्दगीभरको पीडा दिइहाल्यो। म अझै ठिकसँग केही बुझ्न नपाउँदै ऊ ढोका खोलेर निस्किसकेको थियो। केही समयपछि समीर चिया र थर्मस लिएर आइपुग्यो। नोकरले उसलाई भन्यो, तपाईँका साथी अहिले निस्किए। जब ऊ स्टोरमा आयो, म रोइरहेकी थिएँ र कापिरहेकी थिएँ। समीरले पसलबाट टर्च ल्याएर स्टोरमा ल्याएर भन्यो, अहिलेसम्म कापिरहेकी छौ? चिया पिउ न, म तिमीलाई घर पुर्याउँछु, भाइको गाडी लिएर आएको छु। उसले भन्यो, बिजुली गएको कारण हिटर बन्द भयो, कसरी तातो महसुस हुन्छ? मैले चिया पिइनँ। मुस्किलले यति भने, मलाई तेज ज्वरो आएको छ, कृपया मलाई घर पुर्याइदेऊ। तिमी किन यत्रो ढिला गर्यौ? मलाई एक्लै किन छोड्यौ? उसले भन्यो, तिम्रो लागि भाइको गाडी ल्याउन गएको थिएँ। साथीले चियाको माग गरेपछि सम्झे तिमीलाई सजिलो होस् भनेर। मैले उसलाई उसको साथीले के गरेको थियो भनेर बताइन, न त त्यो भयानक क्षणको कुरा नै गरे।
समीरले धेरै आग्रह गर्यो कि चिया पिउ, तर म त घुर्केर पनि केही खान सक्दिनथे। समीरले मलाई घर अगाडि झार्यो। त्यहाँ पनि धेरै पानी थियो। जब म घरभित्र पसे, आमाले भित्रबाटै भनिन्, म जान्थे तिमी भिजेकै छौ, आज त बिहानैदेखि बादल थिए, नजाँदा राम्रो हुन्थ्यो। सरिता पनि तिमीसँगै दुःख पाएकी होलिन्। मैले आमाको कुनै जवाफ दिइनँ। कोठामा गएर भिजेको लुगा फेरे र सिरकभित्र घुसे। सिरकभित्र छिर्न साथ म बेहोस भएँ, मानव कुनै भयावह सपना देखेर डराए जस्तो। जब होस आयो, त्यो डर अझै म भित्र जिउका त्युँ थियो। आँखाहरू भिजेका थिए। नजाने कति बेरसम्म मेरा आँखाले सिरानी भिजाउँछन्। एउटा वर्षा आकाशबाट झरिरहेको थियो, अर्को मेरो आँखाबाट झरिरहेको थियो। नजाने कहिले निन्द्राले म माथि दया देखायो र मलाई आफ्नो काखमा समेट्यो। त्यस रातपछि मेरो जिन्दगीको प्रत्येक क्षण फेरिन थाल्यो। जसले मलाई लुट्यो, म त उसको अनुहार पनि हेर्न सकिनँ। थाहा छैन यो कुन अपराधको सजाय थियो जो मैले पाएँ। म यति कमजोर भएँ कि समीरलाई पनि भन्न सकिनँ, किन तिमीले मलाई आफ्नो पसलमा लगेका थियौ? योभन्दा त राम्रो हुन्थ्यो कि म पसल बाहिरै लड्थेँ र चिसोले मर्दथेँ। त्यस दिनदेखि मैले समीरको अभागी पसलमा जान छाडेँ। त्यो पसलको अगाडि पुग्दा पनि डर लाग्थ्यो। कहिलेकाहीँ मेरो मङ्गेतर घर आउँथ्यो भने म कोठामा लुकेर बस्दथेँ। म उसलाई फेस गर्नै सक्दिनथेँ। उनी त मेरो बाल्यकालदेखि नै मङ्गेतर थिए, मसँग साँचो प्रेम गर्थे। हामी धेरै पटक घरमा एक्लै पनि भएका थियौँ, तर उनले कहिल्यै गलत नजरले मलाई हेरेका थिएनन्। उनले मलाई आफ्नो इज्जत ठान्थे। उनी छक्क परेका थिए, उनीलाई के भएको होला? त्यो दिन आयो जब मैले आफ्नो शरीरमा परिवर्तन महसुस गरेँ। मेरो मङ्गेतरले मलाई हेरेर बुझिहाले केही गम्भीर कुरा भएको छ। उनले आमालाई भने, हामी अस्मितालाई डाक्टर कहाँ लगाउँ, मलाई लाग्छ यसलाई कुनै रोग लागेको छ। आमाले विश्वास गरिन् र मलाई डाक्टर कहाँ लगिन्। डाक्टरले मुख हेरेर आमालाई भनिन्, ढिला नगर्नुहोस्, चाँडै यसको विवाह गरिदिनुहोस्, यही तपाईँहरूको लागि राम्रो हुनेछ। घर आएपछि मेरो मङ्गेतरले सोधे, के भयो? के तिमीलाई कसैले धोका दिएको हो? कसले बर्बाद गर्यो? मैले केही जवाफ दिइनँ। त्यसरी उनले मसँग विवाह गर्न अस्वीकार गरे। आमालाई ठुलो धक्का लाग्यो। उनले कारण सोधिरहन्, तर मेरो मङ्गेतरले केही बताएनन्। त्यसपछि मामाको साथी मार्फत मेरो अर्को प्रस्ताव आयो। मामा मेरो मङ्गेतरको इन्कारबाट दुखी थिए। उनले मलाई सोधे, फेरि एक प्रस्ताव आएको छ, मान्छे शरीफ र सम्पन्न छ, तर उमेरमा तिमीभन्दा 14-15 वर्ष जेठो छ, तिमीलाई आपत्ति छैन भने हामी स्वीकार गरौँ। मैले शान्त स्वरमा भने, तपाईँहरूले जे निर्णय गर्नुहुन्छ म स्वीकार गर्छु। मामा र आमा मिलेर तत्कालै मेरो विवाह गरिदिए, सायद फेरि प्रस्ताव आउँछ कि आउँदैन भन्ने डरले। बिहेको रात म त्रसित थिएँ, अब मेरो के होला? मेरो श्रीमानले घुँघट उठाउँदै भने, म विवाहको योग्य थिइनँ, तर आमाले कर गरे, यो मेरो रहस्य हो, कृपया यसलाई कसैसँग नबाँड्नु हुँदैन। मैले वाचा गरे, तपाईँको रहस्य कहिल्यै कसैलाई भन्दिनँ। मैले उसमा दया गरे, ऊ पनि म माथि दयालु भयो। मैले आफ्नो जीवनको सबभन्दा ठुलो पीडाको घटना उसलाई सुनाएँ। ऊ भन्छ, म तिमीलाई सन्तान दिन सक्दिनँ, तर यो सब कुरा भगवानको इच्छामा हुन्छ। महिला भनेको महिला नै हो, एकपटक आमा बनिन् भने सबै पीडा बिर्सिन्छे। त्यही भयो, मैले छोरा पाएर आफ्नो पीडा बिर्से, तर त्यो पीडा मेरो गल्ती थिएन, म अपराधी थिइनँ। जो अपराधी थियो मलाई यकिन छ ऊ अवश्य भगवानको पकडमा आएको छ। भगवानले मेरो लागि मेरो श्रीमानलाई फरिस्ता बनाएर पठाए। उसले मेरो छोरालाई पनि स्वीकार गर्यो, किनभने उसले पनि पहिले दिन नै भनेको थियो, म मेरो इज्जतको भान राख्न चाहन्छु, र मैले पनि उसको इज्जत जोगाइदिएँ। हामी दुवैले एकअर्काको सम्मान राख्यौँ। बिहे भएको 5 महिनामा मेरी सासूको निधन भयो। उहाँ मुटुकी बिरामी हुनुहुन्थ्यो। मेरा श्रीमानले छोराको पालन पोषण 16 वर्षसम्म गरे। त्यसपछि उहाँ पनि बित्नुभयो।
आमा पनि अब यो संसारमा छैनन्, तर म मेरो छोराको सहारा बाँचेकी छु। म सोच्दछु मेरो परमेश्वरको निर्णय अचम्मका हुन्छन्। जब ऊ कसैलाई जगाउन चाहन्छ तब ऊ अकल्पनीय उपाय निकालिदिन्छ। उसले मेरो इज्जत राख्यो, मेरो श्रीमानको पनि इज्जत राख्यो। हामीलाई एकअर्काको चादर बनायो, हामीलाई कहिल्यै बदनाम हुन दिएन। कस्तो महान छ ऊ कि ऊ ठूला ठूला पाप लुकाइदिन्छ र हामी साना मानवहरू सानो दोषलाई पनि सर्प बनाउँछौँ। आज मेरो छोरा जिउँदो छ, यो भगवानको कर्म हो। ऊ जिन्दगी बाँचिरहेको छ। परमेश्वरले उसलाई यो संसारमा ल्याउनै चाहेको थियो। त्यही भएर मेरो र रबिनको विवाह लेखिएको थियो, किनभने परमेश्वरको योजना त्यस्तै थियो। नत्र के हुन्थ्यो, म पनि जिउँदिरहने थिइनँ कि? हामी छोरीहरूलाई सदाचार सिकाइन्छ, तर केटाहरू किन त्यसबाट वञ्चित छन्? मेरो गल्ती यही थियो कि म सिधै घर फर्किनु पर्थ्यो, समीरको पसलमा जानु नै हुँदैन थियो। तर यदि उसले राम्रो शिक्षा पाएको हुन्थ्यो भने ऊ पनि राक्षस बन्ने थिएन। निश्चय नै सबै भन्छन् यो जमाना खराब छ, तर यसलाई खराब बनाउने को हो? उत्तरदायी हामी आफै हौँ। जसरी छोरीहरूको शिक्षा महत्त्वपूर्ण छ, त्यसरी नै छोराहरूलाई पनि राम्रो शिक्षा अत्यावश्यक छ। साथीहरू, तपाईँलाई यो कथा कस्तो लाग्यो? प्लिज कमेन्ट गर्नुहोला र भिडियोलाई एक लाइक गरेर हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला। धन्यवाद। फेरि भेटौँला अर्को भिडियोमा।